अनि हाम्रो कोही रहन्छ यो टोलमा, हाम्रो के रहन्छ? हाम्रो यो टोल समेत हामी जनता होइन नेपाली, हामीले त्यसो भन्दा हामीलाई एकदम मन भावुक भएर हामी पसारेर मर्दा।
यही हो कमाइ खाने भाँडा होइन, कमाइ खाने भाँडामा यसो गरेपछि अब व्यापारीहरूले नि सबै 42 लाखको दाबी दिनुभएको छ होइन, तिर्नुपर्ने भन्नुभएको छ।
हजुर, 42 लाखको बिगो तपाईँले तिर्नुपर्ने।
हजुर हजुर, हामीले तिर्नुपर्ने।
अनि तपाईँको त यो आगो लागेछ नि ट्रकमा, थाहा पाउनुभयो?
तपाईँ।
थाहा पाउनुभयो? के भन्न चाहनुहुन्छ, कस्तो लागिरहेछ?
नराम्रो।
नराम्रो है। कतिमा पढ्नुहुन्छ?
3।
किस्ता पनि उयो गरेर तिर्दै थियौँ, तिर्दा तिर्दै यसरी आगो लगाइदिनु भयो। अब हामीले कुन थाहै भएन।
कसले लगाइदिनु भयो?
अब 12:48मा बिम्जिँदाखेरि चाहिँ पुरा दन दन बलिरहेको थियो क्या, यस्तो तातो राप आयो के भन्दा आँखा उघार्दाखेरि पुरै आधी सरै जलिरहेको थियो।
हामी बरु सलाकै जानु बेस कि। अनि कसैले अब सक्नुहुन्छ भने देश विदेशबाट अब तपाईँहरू आउनुभएको छ मिडियाहरू होइन, अलिअलि मलमपट्टि गरिदिनु भयो भने धेरै हामीलाई आशा धैर्य जस्तो लाग्छ मलाई चाहिँ होइन। अब यसरी बोल्नु सक्नुहुन्न, यो नानी, यो सानो नानीहरू छ, यस्तो बच्चाहरू छ, यिनीहरूले कहाँबाट गर्ने भाँडै यस्तो गरिदिएपछि
कि यो गाडीमै केही कमजोरी भएर फल भएर आगो त आफै उत्पन्न भएको त होइन नि?
गाडीमा त्यस्तो केही भएको छैन, गाडीको मुनि इन्जिनहरू पनि ठिकै छ भनौँ न, वायरिङ सायरिङ सब ठिक छ गाडीको।
सबै ठिक छ।
सम्बन्धित निकाय प्रशासनहरूलाई अब यो प्रति यसो म नि अब के अरे नेपाली नागरिक त हो होइन, यहाँको बासिन्दा नभए पनि नेपाली नागरिक हो, केही अब सहयोगको अब त्यही आशा राख्छु, त्यही हो।
हजुर, जस्तो नि सहयोगको अपेक्षा गरिरहनु भएको छ, यो टोल समाज वडा नगरपालिका यो पालिका कोहीबाट तपाईँहरूलाई केही आशा नभएर चाहिँ अरूसँग यो दर्शकसँग तपाईँले बिन्ती बिसाउनु भएको?
आशै नभएर अब।
दमकल पनि अब नगरपालिकाबाट ढिलो आयो। अब यहाँ डढिसकेर झन् उहाँ टाउको पुगिसक्यो।
पीडित पक्षले के भनिरहनु भएको छ भने हाम्रो बिचमा बोलिदिने न टोल विकास र यहाँका वडा अध्यक्ष कोही नै छैन भन्दै हुनुहुन्छ।
टोल विकास संस्थाकै भनेर चाहिँ हामीहरूले समष्टि उठाएर चाहिँ दिन सक्दैनौँ। अब मेयरलाई भेट्दाखेरि अनि मेयरसँग त्यही कुरा आयो, यसो अब 4-5 हजार 7 हजार रुपियाँ हो भने वडाबाट सिफारिस ल्याउनु अनि त्यहाँबाट चाहिँ त्यो गर्न सकिन्छ।
दर्शकबिन, जे हुन्छ नेपालमै हुन्छ भने जस्तै यति बेला झापामा फेरि यस्तो घटना घटेको छ कि तपाईँहरू माझ आज हामी देखाउँदैछौँ। यति बेला हामी झापा जिल्लाको दमक नगरपालिका जो प्रधानमन्त्रीको यो क्षेत्र हो, निवास हो, उहाँ यही ठाउँबाट निर्वाचन जितेर चाहिँ यति बेला देशको सम्माननीय पदमा हुनुहुन्छ। आज यही देश यही ठाउँमा एउटा यस्तो घटना घटेको छ। वडा नम्बर 3 बागखोरको छेउमा छौँ हामी। यो मदन भण्डारी यो राजमार्गको दक्षिण साइडमा राखिएको यो जुन ट्रक देखिरहनु भएको छ दृश्यमा, यो नारायणी 7 ख 8691 नम्बरको यो ट्रकमा राति राखेकै ठाउँमा यो ट्रक मात्र जलेन दर्शकबिन, यो ट्रकसँगै जलेको छ एक परिवारको सपना जलेको छ, एक परिवारको आशा भरोसा सबै जलेको छ। साथै यो ट्रकमा भएको 42 लाख बराबर कपडाहरू पनि जलेर नष्ट भएका छन्, कुनै कामका छैनन्। यति बेला हामी यो प्रत्यक्ष फिल्ममा छौँ दर्शकबिन। यो घटना हो गत सोमबार राति 12 बजे र 48 मिनट जाँदा परिवारले जब आगोको राप र धुवाँ सरी भएको देखे पछाडि उहाँहरू बाहिर निस्केर हेर्दा यो ट्रकसँगै यहाँ भएका जुन सामग्रीहरू थिए 42 लाख बराबरको कपडाहरू जलिरहेका थिए। यति बेला आज शनिबार बितिसक्दा पनि यो घटना जस्ताको तस्तै छ। प्रहरीको कुनै सोधखोज छैन, अनुसन्धानमा कुनै रिपोर्ट आएको छैन। यो घटनामा संलग्न व्यक्ति कसले आगो लगायो, कसले यो घटना घटायो भनेर पनि कुनै किसिमको चासो पनि देखाएको छैन। यहाँनिर हामीलाई पीडित पक्षले भन्नुभयो, वडाध्यक्षज्यू, नगरपालिकाका जुन पदाधिकारी हुनुहुन्छ, मेयर उपमेयर हुनुहुन्छ, उहाँहरूले पनि आएर हेर्नुभयो, तर कुनै किसिमको अनुसन्धान नगरी यो कसले यस्तो घटना घटायो उसको बारेमा चाहिँ प्रत्यक्ष रूपमा चाहिँ हामीले आजसम्म एउटा हौसला स्वरूप यो कामलाई अन्दाज गरिएन, यो कामलाई चाहिँ नजरअन्दाज गरियो भनेर गुनासो राखिरहनु भएको छ। हामी प्रत्यक्ष रूपमा छौँ, आउनुहोस्, देख्न सक्नुहुन्छ यो ट्रक यसरी जलिएको छ र उहाँले भन्नुभएको छ यो ट्रक केही समय अगाडि मात्र किन्नुभएको, मात्र 2 महिनाको समय अगाडि किनेको ट्रक यो अवस्थामा छ। यो ट्रक लगभग अब कुद्न सक्छ सक्दैन, हामी उहाँहरूसँग कुराकानी गर्ने नै छौँ र हामीले यो ट्रकको कस्तो छ अवस्था, यो ट्रक चल्न सक्छ सक्दैन, ट्रकको भित्री पार्टहरू के छन् तपाईँलाई देखाउन गइरहेका छौँ र देख्न सक्नुहुन्छ यो अवस्थामा छ। हेर्नुहोस्, यो सम्भवतः मलाई लाग्छ यो ट्रक बन्दैन दर्शकबिन, यो कसरी जाने यो मलाई नि एकदमै कठिन भएको छ, देखिरहनु भएको छ। यो क्यामेरा सरहरूले यो मजाले फोकस गरिदिनु होला। यस्तो यो मट्टीतेल खनाएर लगाएको हो कि कसरी लगाएको दर्शक देख्न सक्नुहुन्छ। रातको 12 बजे चाहिँ यो हालत, होइन, यो ट्रकको क्षति यति हुँदा हुँदै पनि यहीँ नजिकै दुईवटा प्रशासन छन्। दमक नगरपालिका भनेको देशको प्रधानमन्त्री बस्ने को ठाउँ हो। यहाँको सुरक्षा प्रशासनको अवस्था कस्तो रहेछ भनेर पनि हामीले देख्न सक्छौँ। यत्रो बाक्लो बस्तीमा, यत्रो सामान्य प्रधानमन्त्रीको यो ठाउँमा यो हालत, आँगन अगाडि यो किसिमको हुँदा पनि होइन, यहाँ कसैलाई थाहा छैन, खोजी निन्दा छैन, वास्ता छैन। देखिरहनु भएको छ। यो ट्रक लगभग बन्छ बन्दैन हामीलाई थाहा छैन। सम्भवतः यो बाहिरी अवस्था हेर्दाखेरि यो ट्रक बन्छ जस्तो हामीलाई लागेको छैन। यहाँका पुरै पाट पूर्जाहरू, इन्जिनहरू सबै नै नष्ट गरिएको छ। र ट्रक सँगसँगै यहाँ त 42 लाखको जुन एउटा जीविकोपार्जन गरिरहेको परिवार थियो, यी लुगाहरू बेचेर चाहिँ एउटा जीविकोपार्जन गरिरहेको एउटा परिवार आज त्यो परिवारका सपना, आशा र भरोसासँगै सबै थोक जलेको छ, देखिरहनु भएको छ। यो ट्रकको पछाडि भाग जति राम्रो देखिन्छ त्यो भित्री भाग चाहिँ पुरै नष्ट गरिएको छ, हामीले तपाईँलाई देखाइरहेका छौँ। र यो लुगा देखिरहनु भएको छ दर्शक, यो लुगाको अवस्था यस्तो छ है। यहाँनिर निकै नै आकर्षक होइन, निकै ब्रान्डेड खालका लुगाहरू छन् यहाँनिर। केटा केटी, महिला पुरुष, बच्चा बच्ची, वयस्क सबैले लगाउने सर्ट प्यान्ट होइन, यहाँनिर महिलाले लगाउने विभिन्न किसिमका प्रकारका कपडाहरू चाहिँ यहाँनिर देख्न सकेका छौँ। र निकै यो जलेर बाँकी भएको कपडाहरू छन् र यी कपडाहरू पनि यस्तो अवस्थामा छन् कि लगाउन पनि मिल्दैन, सबै आधी पाटो जलेका छन्। कुनै पनि कपडा सङ्ला छैनन्, कुनै पनि कपडा चाहिँ लाउन मिल्ने खालका छैनन्। यस्तो खरानी हुन्जेलसम्म पनि यहाँनिर चाहिँ यो थाहा भएन कसैलाई। जब सबै थोक सकिए पछाडि चाहिँ परिवारलाई थाहा भयो। 12:48 को समय दिनुभएको छ। कतिको यथार्थ हो, कतिको सत्य हो त्यो भगवान्ले जानुन्। तर हामीलाई यति मात्र हो कि यो घटना यसरी यहाँनिर भइरहँदाखेरि यो बाक्लो बस्ती छ, यहाँनिर लगभग 100-150 मिटर तलतिर मात्र गयो भने नि बाखोर थाना रहेछ। हामीले अघि भर्खर हेऱ्यौँ, यतापट्टि पनि प्रहरी थाना छ। सिसी क्यामेराको कुरा आयो, सिसी क्यामेरा पनि केही समय अगाडि मात्र बिग्रेको भन्ने यहाँनिर प्रहरीले बताउनु भएको रहेछ। र सिसी क्यामेरा पनि यो बिग्रेको हो होइन, कतिको यसमा पनि अनुसन्धान होला नै र यसलाई अनुसन्धान गर्ने विषय नै देखिन्छ भन्दै हामी पीडित पक्षसँग पनि थोरै कुराकानी गर्नेछौँ। सरहरूलाई म अगाडि आउन अनुरोध गर्न चाहन्छु। र दर्शक, यति बेला हामीसँग यो जुन ट्रक र यो लुगाहरू जलेको छ, उक्त ट्रकको सम्बन्धित मान्छे भनौँ न ट्रकको मालिक हुनुहुन्छ र यो लुगाको उहाँले नै हेराउनु भएको पीडित परिवार हामीसँग हुनुहुन्छ। उहाँहरूसँग थोरै कुराकानी गर्नेछौँ। स्वागत छ, नमस्कार।
धन्यवाद।
हजुरको शुभ नाम भन्नु न।
मेरो नाम महेन्द्र तामाङ।
महेन्द्र तामाङ। जस्तो यो सब हामीले जुन कुराले एउटा रिपोर्टिङ गरिरहेछौँ, यो देखिरहेछौँ, यसको यो कुरोको चुरो के हो, खासमा कसरी यो सब भयो, स्पष्ट भनिदिनु न।
यो अब म 10:30 बजी बजार गरेर आएको हो, सोमबारे बजार।
हजुर हजुर
अनि अब यहाँ 10 बजी राति आइपुगेको।
हजुर।
अनि 10 बजी राति आएर नुहाइधुवाइ गरेर खानासाना खाएर सुतेको थिएँ म।
हजुर
10:30 11 बजीतिर सुतेँ म। अनि एक्कासी अब 12 भनौँ न 12:48तिर डाइरेक्ट हामीलाई थाहा हुँदाखेरि गाडीमा चाहिँ आगो बलिरहेको देख्यौँ हामीले।
हजुर।
अनि अब
यो गाडी सधैँ यही हुन्थ्यो अरू बेला पनि?
हजुर अरू बेला पनि राख्ने हो, राति राति हुन्थ्यो, दिउँसो चाहिँ अब काममा जान्थ्यो गाडी, राति चाहिँ आउने हो।
हजुर। जस्तो तपाईँ चाहिँ को पर्नुभयो?
म उहाँको श्रीमती।
उहाँको श्रीमती।
हजुर।
के लागिरहेछ, कस्तो हो यो अवस्था, के हो यो, गम्भीर देखिन्छ त नि।
अब यही हो कमाइ खाने भाँडा होइन, कमाइ खाने भाँडामा यसो गरेपछि अब व्यापारीहरूले नि सबै 42 लाखको दाबी दिनुभएको छ होइन, तिर्नुपर्ने भन्नुभएको छ।
हजुर। 42 लाखको बिगो तपाईँले तिर्नुपर्ने।
हजुर हजुर, हामीले तिर्नुपर्ने। अनि यही गाडी पनि अब किनेको ऋणमै किनेको छौँ, त्यही अब किस्ताबन्दी उयो गरेर तिर्दै थियौँ, तिर्दा तिर्दै यसरी आगो लगाइदिनु भयो।
हजुर।
अब हामीले कुन थाहै भएन।
कसले लगाइदिनु भयो?
अब 12:48मा बिम्जिँदाखेरि चाहिँ पुरा दन दन बलिरहेको थियो क्या, यस्तो तातो राप आयो के भन्दा आँखा उघार्दाखेरि पुरै आधी सरै जलिरहेको थियो। अनि दमकलको नम्बर खोज्दा खोज्दा यताउता खोज्दा खोज्दै पुरै ध्वस्त भयो।
है?
अनि कुन स्थितिले हाम्रो पुरै नाजुक, केही छैन हाम्रो, केही बस्ने पनि उयो छैन, बास यहाँ माइतीमा बस्छौँ होइन।
हजुर।
त्यस्तै भयो। अब बालबच्चै नानीहरू छन् मसिनो, पढाउनु पर्ने उयो गर्नुपर्ने, जुन कमाएर खाने भाँडै यस्तो गरिदियो, कुन चाहिँ यसको यसरी उयो गरिदियो, अनि कुन स्थितिले तिर्ने स्थितिमै छैन।
पीडामा हुनुहुन्छ भन्नुभयो।
म उहाँको मेरो बहिनी ज्वाइँ हो।
हजुर
अनि उहाँहरूलाई अब यस्तै यही छ, उनीहरू एकदम पीडित मान्छे, पहिलेदेखि पनि तल भाडामा बस्नुहुन्थ्यो होइन। उहाँहरूको सानोदेखि पनि बाबुआमा आमा पनि हुनुहुन्छ, उहाँ पीडितै हुनुहुन्छ, उहाँ पनि भाडामा बस्नुहुन्छ। ज्वाइँ पनि अब यस्तै कमाउने, यस्तो यस्तो मसिनो नानीहरू छन्।
हजुर
बहिनी पनि सन्चो छैन, उसको पनि पीडित हुनुहुन्छ होइन। अब मेरो स्थानमा अब हामी पनि माइतीमा बसेको छौँ। अनि म चाहिँ उहाँको जेठी सासू हो, अब बहिनीको दिदी।
हजुर
अनि म चाहिँ अब सही सपोर्ट गर्दै उनीहरूलाई अब यसै आओ यहाँ बसौँ, अब हाम्रो छैन गाडी, अब बल्ल बल्ल ऋण पान गरेर किन्यौँ। अब 2 महिना छ, त्यो 2 महिनामा अब तिर्नुपर्ने, यो 6 लाख रुपियाँ कहाँबाट हामीले निकाल्नु पर्ने, कहाँबाट कस्तो, यो बिचराहरू अहिलेसम्म यिनीहरूको होस ज्ञान मेरै छैन। अनि एकदम पीडित लाजुक स्थितिमा यत्रो घटना भयो, कोही पनि निस्किदिनु भएन के। अलिकति हामीले केही यिनीहरूलाई दुखी पीडितलाई होइन मलमपट्टि गरिदिनु हुन्छ कि भनेर आशा थियो, तर आशा अहिलेसम्म पनि आज अलिकति त्यो वाडामा अब यो केही गर्दा हुन्छ कि भनेर हिजोसम्म अस्तिसम्म कुर्यौँ, हार गुहार मान्यौँ, हामीलाई सपोर्ट गर्ने अब भन्नुभयो आज मामाहरूले पनि उहाँ अब तिमीहरूको कागजपत्रै छैन, बिचराहरू कोही छैन, यिनीहरू केटाकेटी जस्तो छन् होइन।
हजुर हजुर।
अब केटाकेटी जस्तो यिनीहरूको कागजपत्र नबनिदिँदा यस्तो यत्रो यत्रो यो ठुलो मान्छेलाई घटना हुने कुरो हो, यो केहीबाट तिर्नु नसक्ने स्थिति हो। यो सबैले हेर्दा भावुक हुने कुरा, कतिले त न्युजमा भने यिनीहरूले उस गरेर पनि भनेको हो। अनि यो हामीले हेर्दा देख्दा पनि यो भावुकको कुरो हुन्छ नि, यस्तो बिहाल छ। हामीलाई एकदम नाजुक स्थितिमा यस्तो सडकमा जोगी भन्दा पनि जोगी अस्तरमा पुगेको हो, तर हामीलाई यसरी कसैले सही सपोर्ट नगर्दा यो यति हामीलाई पीडित मरेर जानु बरु फाइदा भयो। अब कसम मरे मरे कहाँबाट ल्याउनु, हामी बरु सलक्कै जानु बेस कि। अनि कसैले अब सक्नुहुन्छ भने देश विदेशबाट अब तपाईँहरू आउनुभएको छ मिडियाहरू होइन, अलिअलि मलमपट्टि गरिदिनु भयो भने धेरै हामीलाई आशा धैर्य जस्तो लाग्छ मलाई चाहिँ होइन। अब यसरी बोल्नु सक्नुहुन्न, यो नानी, यो सानो नानीहरू छ, यस्तो बच्चाहरू छ, यिनीहरूले कहाँबाट गर्ने भाँडै यस्तो गरिदिएपछि अब माइती न घर न थर, यिनीहरूको भाडामा बस्नु पर्थ्यो, पहिले पनि भाडामा बस्दै गर्दै बनी लिएर खाने। अब यस्तो नाजुक यो व्यापारी पनि एकदम पीडित मान्छेहरू, उहाँहरू पनि एकदम रुएर जानुभयो। तर यो चाहिँ न्याय केलाइदिनु पर्ने हो। यो गाउँ टोल समर छर छिमेक अब यत्रो छन्, पुलिसहरूले पनि यसरी हामीलाई के गर्छ कसैले भन्दैन के हामीलाई कसै। अनि हाम्रो कोही रहन्छ यो टोलमा, हाम्रो के रहन्छ हाम्रो यो टोल समेत हामी जनता होइन नेपाली, हामीले त्यसो भन्दा हामीलाई एकदम मन भावुक भएर हामी पसारेर मर्दा बिचरा उहाँहरूलाई मैले मामालाई यहाँ सम्हाल्दै गर्दाखेरि उहाँ टोल हाम्रो सदस्य मामालाई भने, मामा यत्रो सिसी क्यामेरा के राख्नु भयो हामीलाई, यो हिजो सबैलाई पर्ने यो सबैको घटना हो, यत्रो हामी दुखी पीडित मान्छेलाई यस्तो गर्दा हामी के गरेर खाने, हामीलाई कसैले सोध्ने कोही भएनन्। भरे सोध्दै खोज्दै गर्दा अब यो देख्ने हो नि त, सारा संसारले हेर्छन् के भएको पनि भन्ने कोही निस्किँदैनन् के, हाँसिदिए होला कतिलाई त रमाइलो भयो होला। तर यो स्थिति यो मान्छेलाई यो आगो लाउनेलाई त्यसलाई जनामलाई काम गर्यो होइन, पुस्तालाई काम गर्यो, यो केही भएन।
यस्तो आगोको कसले लायो, यो कसले लायो? एउटा हुन्छ नि रिसिबी गाउँ समाजमा अलिकति तपाईँहरूसँग झगडा परिराख्ने, एउटा मनमुटाव हुने,
हामीले छैन हाम्रो यी छैन छैन कोहीसँग हाम्रो मन मटक पनि छैन, राम्रै गरेको। अब त्यो देखेर गरेर खाएको हामी गरिब गुरुबा, ठुलो ठुलो धनीको त अब यति काममा पनि कत्रो काम बनाउँछन्, हाम्रो छैन। यो पीडित गरिबको यसलाई कस्तो भयो यो कहिले खोजखाज भएन हाम्रो लागि। हामीलाई चाहिँ यो के गर्दा हुन्छ, हामीलाई केही गर्दा मलमपट्टि हुन्छ भने तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन, भन्नु चाहन्छु। यस्तो मसिनो बालबच्चा छन्, अब ज्वाइँको त्यो यति कमाएर हामीले त्यो तिर्ने कि खाने पो गर्ने कि केही अनुभव भयौँ, हामी भावुक भएको छौँ। यसमा चाहिँ अब हामीलाई केही आर्थिक उद्योग भयो भने नि हामी धेरै बाँच्नु पायो भने हामीलाई पछि होइन उहाँहरूले यति काम गर्नुभएको थियो भनेर हामीले नि
जस्तो नि सहयोगको अपेक्षा गरिरहनु भएको छ यो टोल समाज वडा नगरपालिका यो पालिका कोहीबाट तपाईँहरूलाई केही आशा नभएर चाहिँ अरूसँग यो दर्शकसँग तपाईँले बिन्ती बिसाउनु भएको?
आशै नभएर अब यस्तो छन् नानीहरू यसरी।
जस्तो उहाँहरू नानीहरू को कसको हो?
उहाँको
उहाँहरू के हो? तिनजना हुनुहुन्छ, सबै छोरी हो?
तिनजना नानी, हजुर, उहाँ छोरा, यो चाहिँ छोरा, यो छोरीहरू हो।
बहिनी के हो नाम तिम्रो?
मेरो नाम छुइसाङ।
के भन्नुभयो?
छुइसाङ।
अनि तपाईँको त यो आगो लागेछ नि ट्रकमा, थाहा पाउनुभयो?
तपाईँ?
थाहा पाउनुभयो? के भन्न चाहनुहुन्छ, कस्तो लागिरहेछ?
नराम्रो।
नराम्रो है। कतिमा पढ्नुहुन्छ?
3।
थ्रीमा पढ्नुहुन्छ? कहाँ पढ्नुहुन्छ?
हिमाबी।
हजुरको?
मिङमा तामाङ।
तामाङ। अब लुगाहरू सबै होइन ट्रकै आगो लागेछ है, कसरी लाग्यो होला?
नराम्रो।
हजुर नराम्रो है।
नराम्रो।
देख्नु भएको छ दर्शक, यति कलिला बालिकाहरू हुनुहुन्छ, उहाँ सानै उमेरका हुनुहुँदो रहेछ। कति भयो तपाईँहरू यहाँ बस्न थाल्नुभएको चाहिँ?
यहाँ बसेको 3 वर्ष जति भयो होला।
3 वर्ष जस्तो भयो है।
हजुर।
जस्तो नि यहाँनिर तपाईँहरू 12 बजे उठ्नुभयो, त्योभन्दा अगाडि यस्तो बालबच्चा रहेछ होइन, बाहिर आउने जाने चाहिँ तपाईँले त्योभन्दा अगाडि गर्नु भएन?
भर्खर अब 10:30तिर भर्खर सुतेको थियो, त्यही भएर।
हजुर। यो अब 12 अडचन भने तपाईँको 12 11 अन्तिम अन्तिमतिर नै आगो लागेको त्यसो भए।
खोइ 12:30सम्म चाहिँ यहाँ के अरे 12 बजीसम्म चाहिँ पुलिसले हामी नै घुमेको थियौँ ड्युटीमा भन्ने कुरा थियो 12 बजीसम्म।
हजुर।
अनि 12 बजी पछाडि भन्ने अब यो घटना चाहिँ भएको जस्तो लाग्छ हामीलाई।
कसले ल्यायो होला यो अलिकति होइन, तपाईँलाई लागेको कुराहरू कोही प्रति अलिकति आशंकाहरू छ छैन? यो कसले लगायो होला, प्रहरीले के भनिरहेछ?
त्यस्तो त छैन।
छैन
प्रहरीले अब त्यही अनुसन्धानको क्रम जारी छ भन्ने हो, त्यति नै हो।
कि यो गाडीमै केही कमजोरी भएर फल भएर आगो त आफै उत्पन्न भएको त होइन नि?
गाडीमा त्यस्तो केही भएको छैन, गाडीको मुनि इन्जिनहरू पनि ठिकै छ भनौँ न, वायरिङ सायरिङ सब ठिक छ गाडीको।
सबै ठिक छ।
हजुर,
बाटोमा हिँड्ने कसैले चुरोट चुरोट खाएर आगो बालिदिएको त्यस्तो पनि हुनसक्छ कि?
खोइ त्यो पनि हुनसक्छ, चुरोटले नै त नबल्ला यत्रो गाडी,
हजुर
खै के हो।
है, कमाइ खाने भाँडो नै बन्द भयो।
हजुर,
यो गाडी केही समय अगाडि मात्र लिनुभएको, 2 महिना अगाडि।
2 महिना अगाडि लिएको थियो गाडी।
ठिक छ, अन्तिममा छौँ होइन, हामीले यहाँको धेरै कुराहरू हेऱ्यौँ र धेरै कुराहरू खिचेका पनि छौँ। के भन्न चाहनुहुन्छ यति बेला होइन, सम्पूर्ण तपाईँलाई हेर्ने दर्शक होइन, सम्बन्धित निकायहरू हुनुहुन्छ, प्रशासन लगायत सबैलाई के भन्न चाहनुहुन्छ?
हजुर, सम्बन्धित निकाय प्रशासनहरूलाई अब यो प्रति यसो म नि अब के अरे नेपाली नागरिक त हो होइन, यहाँको बासिन्दा नभए पनि नेपाली नागरिक हो, केही अब सहयोगको अब त्यही आशा राख्छु, त्यही हो।
हजुर,
त्यो घटना चाहिँ सोमबारको घटना हो। यो सोमबार घटना चाहिँ 12 बजी जस्तो 1 बज्न आँटेको थियो होला। त्यतिखेर हामी पुरा मस्त निन्द्रा थियो। अनि अब त्यतिखेर को हिँड्छ यो अब त थाहै हुँदैन। थाहा नभएपछि अब त्यो त अब दुश्मन मात्रै हिँड्छ नि यहाँ, दुश्मन है, दुश्मन हिँड्दा कोही कोही देख्छ। अब सिसी क्यामेरा उहाँ परेछ, त्यो उदो मुन्टो गरिरहेको छन्। यो यहाँको नेपाल सरकारले पनि केही पनि हेर्दैन। अब त्यो पुलिसको अब उँधो हेरेर उता हेरेर मात्रै छन्, यता हेर्ने छैन। यहाँ पुरै यहाँ आर्मी छन्, यहाँ के अरे यहाँ तलतिर हाम्रो पुलिसहरू छन्, तिनीहरूले अब त्यहाँको हेर्ने मात्रै रहेछन्, यहाँतिर हेर्ने छैन तिनीहरू। यहाँ चाहिँ घटना चाहिँ अब त्यतिखेर अब दमकल पनि अब नगरपालिकाबाट ढिलो आयो। अब यहाँ डढिसकेर झन् उहाँ टाउको पुगिसकेको थियो। अब टोलले वार्डमा दिने, वार्डबाट टोली जाने भनेर चाहिँ हामी त्यो गर्न आँटेको।
जस्तो दमकल बोलाएको कति समयमा चाहिँ दमकल आयो?
दमकल चाहिँ 1 बजीतिर आउनुभयो।
हजुर, तपाईँले बोलाउन कति बजीतिर बोलाउनु भएको
यो चाहिँ आगो लागेको चाहिँ 2 बजे होइन नि, 1 बजीतिर आउनुभयो। ल अनि मैले जान्दा चाहिँ त्यसरी आएको हो। त्यहाँको दिदीले सानो सानो बोल्दै चाल, उसले चाहिँ चाल पाएछ, उसले चाहिँ त्यही घरबाट चाहिँ चिच्याएछ। अनि उसको माइला छोरा तल सुत्थ्यो अरे। अनि उहाँले चाहिँ यहाँनिर हाम्रो एउटा भाइ छ उनीहरूको साथी, अनि साथीलाई फोन गरेर अनि साथी चाहिँ अनि फेरि अनि यता अनि उसले चाहिँ अब आगो लाग्यो ग्वार कि ग्वार भन्यो भने हामी उठ्दा हामी सबै आत्तिएर सबै के भयो भयो। अनि त्यहाँबाट आउँदाखेरि पुलिसहरू सबै आएको थियो। अनि त्यहाँबाट सबैले हेरेर अनि जानुभयो। अनि सोमबार यस्तो भएको, अहिलेसम्म यहाँ आएर बोलिदिने मान्छे कोही पनि छैन। यहाँ आउँछन्, यो के भयो कुनै के न थुपारेको यो ढस्न भन्छन्, बोलिदिने अब यो पीडितलाई कुनै एकजना पनि छैन यो बोलिदिने होइन। उहाँहरूको घर पनि छैन, किनभने एउटा माइतमा बसेको हामीले देख्दा नि उहाँहरू चाहिँ पीडितै हो। एउटा गाडी यही हो होइन, उहाँहरूले किनेको चाहिँ अघि नै भन्नुभयो।
ठिक छ, यो कुरा टोल विकासले यो घटनालाई कसरी हेरेको छ सर?
होइन, यो अति यो समस्या नै आएको यो होइन, यो अचानक घटना कसरी घट्यो यो हामीले राति 1 बजी राति यो जुन दमकल आउँदा हामी योभन्दा अगाडि पनि 1-2 महिना अगाडि यो गाडी राख्दै थिए, अहिलेसम्म त्यस्तो खालको काहीँ केही भएको थिएन।
हजुर,
अहिले अचानक यस्तो भइदियो, यो अति दुःख लाग्दो कुरा हो, सबैलाई हामीलाई दुःख लागिरहेको छ होइन।
जस्तो कि पीडित पक्षले के भनिरहनु भएको छ भने हाम्रो बिचमा बोलिदिने न टोल विकास र यहाँका वडा अध्यक्ष कोही नै छैन भन्दै हुनुहुन्छ, तपाईँहरूमाथि गुनासो पुगिरहनु भएको छ।
होइन, टोल विकासले बोल्ने कुरा भन्दा पनि अब हामीहरूले वडा कार्यालय नै पुगेका छौँ होइन, दमक नगरपालिकामा नि अति व्यापारीहरू साथीहरू पुगेर नि अनि इलाका प्रहरी कार्यालयबाट नि आएर यहाँ सर्जन गरिराखेको छ होइन।
हजुर हजुर,
अब हामीहरूले भनेको यहाँ उहाँ नगरपालिका नि यिनीहरूले मुद्दा हाल्दैछन् अरे, इलाकामा मुद्दा हाल्दैछन् अरे भनिरहेको छ होइन। अब यिनीहरूलाई हामीहरूले यथासक्दो कति अब सबै इच्छाअनुसार जति सक्दो होइन सहयोग गरेर यिनीहरूलाई कसरी उकास्नुपर्ने हो। तर अब यिनीहरूलाई उकास्नु पर्ने अब जुन यिनीहरूले यो कपडा धनीहरूले के भन्दैछन्, कतिको बिगो हाम्रो क्षति भयो भनेर अब यिनीहरूले अब नगरपालिकामा अब निवेदन हालेका छन्, इलाकामा हालेका छन् होइन। इलाका र नगरपालिकाले अब कस्तो खालको निष्कर्ष निकाल्छ
यस टोल विकासको सहयोग र समर्थन छ।
होइन। टोल विकासले त हामीहरूले त अब जति सक्दो सहयोग गर्नुपर्ने कुराहरूमा हामी लाग्छौँ होइन।
हजुरको शुभ नाम भन्नु नि, के हुनुहुन्छ?
मेरो घनेन्द्र खड्का हो, यही टोल सूर्य टोल विकास संस्थाको सचिव हुँ म होइन। अब टोल विकासले त हामीले टोल विकासबाट हामीले दुःख व्यक्त गरेका छौँ। तर अब के हो भने उहाँहरूको अलिकति हामीहरूले वडा कार्यालयमा जाँदाखेरि उहाँहरूको यहाँ बसी रहेनछ होइन, एउटा सचिवालय यहाँ बस्नुभएको बैसर रहन्छ, बैसर नभए चाहिँ अलिकति हामीलाई समस्या हुन्छ। अब यहाँको स्थानीय मान्छे भएदेखि हामीहरूले सबै यहाँ पहल गर्न सजिलो हुन्थ्यो भनेर चाहिँ आज टोल विकासबाट चाहिँ उहाँ अध्यक्ष हो हाम्रो धर्मश्री कार्की, उहाँहरू जानुभयो, उहाँ वडा अध्यक्षसँग भेट भयो नि हाम्रो होइन।
हजुरको शुभ नाम?
मेरो धर्मसिंह कार्की हो।
अहिलेको टोल विकासको अध्यक्ष।
हजुर हजुर हजुर।
ए ल, हजुरले चाहिँ यो घटनालाई कसरी लिनुभएको छ? के हो यो तपाईँकै गाउँठाउँमा यस्तो यो अचम्मको घटना घटिरहेछ?
यो घटना अचम्मको घटना हो। यो घटनाको चाहिँ त एकदम हामीलाई पनि दुःख अत्यन्तै लागेको छ। अब यो यहाँ हाम्रो ज्वाइँ हुनुहुन्थ्यो गाडीवाला, उहाँको चाहिँ अब गाडी जल्यो, अरू 8 जनाको कपडा जल्यो। अब त्यसको लागि एकदम दुःखद हाम्रो उनै छ। अब यहाँनिर बोलिदिने मान्छे कोही भएनन् केही भन्ने कुरा भयो।
हजुर
अब हाम्रो टोल विकास संस्थाबाट पनि अब यसरी सहयोग भएन के भएन भन्ने कुरा यहाँ विविध कुरा आए।
हजुर
अब ती कुरा आउँदा आउँदै हामीहरूले के गर्यौँ भने टोल विकास संस्थाकै भनेर चाहिँ हामीहरूले समष्टि उठाएर चाहिँ दिन सक्दैनौँ, तर मानवीय नाताले हामीले सहयोग गर्नुपर्छ भन्ने कुरा हामीले राख्यौँ। अब 2 गते बैठक नै हुँदैछ, हामीले त्यहाँ कुरा गरौँ पनि भनेर एउटा कुरा राख्यौँ। त्यति गर्दा गर्दै आज म वडामा वडा अध्यक्षसँग पनि भेट्न गएँ। अनि त्यहाँ जाँदाखेरि भन्नुभयो उहाँले चाहिँ, म अब यो के गरौँ, यस्तो यस्तो छ, यहाँनिर त भात खानै खाँचो भयो, भात खाने उनै मासियो भन्दाखेरि उहाँले भन्नुभयो अब यहाँ चाहिँ यो कागज चाहिन्छ, बसाइसरा पुर्जी चाहिन्छ, के चाहिन्छ, अब 2-4 हजार रुपियाँ मात्रै हो, यसो उसो अपरझट सहयोग भने त्यो गर्न सकिन्छ, तर अलिकति राम्रो सहयोग गर्नको लागि चाहिँ प्रमाणहरू चाहिन्छ भन्ने कुरा भयो। अनि त्यही हो त भन्दा त्यही हो। अब त्यहाँबाट नगरपालिकामा त जाउँ न भनेर मेयरलाई भेट्यो फेरि। अब मेयरलाई भेट्दाखेरि अनि मेयरसँग त्यही कुरा आयो, यसो अब 4-5 हजार 7 हजार रुपियाँ हो भने वडाबाट सिफारिस ल्याउनु, अनि त्यहाँबाट चाहिँ त्यो गर्न सकिन्छ। अब सबै प्रक्रिया मिलाएर ल्यायो भने अलिकति राम्रो सहयोग हुन्छ भन्ने कुरा उहाँबाट नि भयो। अनि अब त्यसैलाई चाहिँ त्यो प्रक्रियाहरू मिलाएर ल्याउनुपर्छ भन्ने कुरापट्टि हामी लाग्यौँ। र अब त्यहाँ गर्न नखोजे नि होइन, टोल विकासले नहेरेको पनि होइन। अब यहाँ चाहिँ त प्रशासनहरूले पहिले लगेको थियो, त्यो के हुँदैछ होइन, त्यो कारबाही कहाँ पुग्दैछ, के हुँदैछ, अनि अब त्यसरी पनि बा हुन्छ कि भन्ने भयो।
हुन्छ, हस् सर, धन्यवाद।
ल, मेरो धर्मसिंह कार्की हो।
हजुरको नाम के पो भन्नुभयो? धर्मसिंह कार्की।
हजुर।
ल हुन्छ दर्शक, हामी अन्तिममा वडा अध्यक्षज्यूसँग पनि जानेछौँ, नगरपालिकाका प्रमुख उपप्रमुखसँग पनि केही कुराकानी गर्नेछौँ र यस विषयमा।
दिलीप भुजेल हो, घर चाहिँ मेरो यहीँ दमकती नै हो, बाखरचोक।
हजुर, जस्तो तपाईँले यो घटनालाई प्रत्यक्ष रूपमा चाहिँ एउटा उद्धारकर्मीको भूमिका पनि निर्वाह गर्नुभएको हामीले सुन्यौँ। यो के हो कि यो खासमा तपाईँ एउटा युवा पनि हुनुहुन्छ, सबै कुरा स्पष्ट गरिदिनु न, तपाईँले कसरी यो देख्नुभयो, कस्तो अवस्थामा भेट्नुभयो?
यो चाहिँ के हो भने यो चाहिँ खासमा गरी चाहिँ यो 12:45 बजे थियो। यो 12:45 बजे जस्तो अब आगो लागेको थियो त्यो टाइममा हो। 1 बजे दमकल चाहिँ यहाँ आएको थियो। त्यो 1 बजे दमकल आउँदा ठ्याक्कै म पनि उठेँ। दमकल सँगसँगै पछि पछि आएँ म। अनि पछि पछि आउँदाखेरि यहाँ पुरा आगो दन्किरहेको थियो पुरा। अनि आगो दन्किँदाखेरि पछिबाट अनि त्यो अब आएर हेऱ्यौँ, आगो त पुरै छ माथि नैसम्म, किनभने अब त्यत्रो आगोमा त हामीले हाम फाल्न सकिँदैन।
हजुर
भरे पछिबाट त्यसको चाहिँ अनि ब्याक साइडबाट जुन दमकलको पाइपले त्यसले उसको सपोर्टमा चाहिँ हामीहरूले माथिबाट निकाल्न चाहिँ त्यो भयौँ क्या, सफल भयौँ।
हजुर,
जस यहाँ पोल्यो नि हातहरू हेर्नु न, हातहरू पुरै अझै पनि त्यसरी दुईजना हाम्रो यहाँ चौकीको भाइ हुनुहुन्थ्यो, एउटा अरुण भाइ भन्ने, उहाँ र मैले चाहिँ पुरा आङ्कुशे लाएर तान्दै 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 लगभग त्यसो गर्दा चाहिँ आधी चाहिँ हामीले निकाल्न सफल भयौँ।
तपाईँले कपडाहरू के निकाल्न चाहिँ सहयोग गर्नुभयो है? आधा लुगाहरू जस जलेन तिनीहरू चाहिँ।
आधी त्यो सबै जलेकै हो नि यिनीहरू। अनि आधी चाहिँ लगभग 2-3 बोरा त्यसको ठुल्ठुलो बोरा त्यो चाहिँ बच्यो, त्यति चाहिँ बचेर गयो। जस खट्न चाहिँ 2-2.5 बजीसम्म मजाले खटियो त्यहाँ चाहिँ।
हजुर के हो यहाँको स्थानीय युवा हो कि हजुर चाहिँ?
स्थानीय नै हो, यिनीहरू मेरो घर यही पल्लो घर।
ल ठिक छ, तपाईँले जस त्यस दिनको योगदान एकदमै उच्च स्तरको भूमिका चाहिँ निर्वाह गर्नुभएको रहेछ। यस्तो मान्छे चाहिँ समाजमा चाहिन्छ दर्शकबिन, उहाँको योगदानले गर्दा केही थान कपडाहरू पनि एउटा बचेको रहेछ। हस्, के भन्न चाहनुहुन्छ अन्तिममा?
होइन, के भन्न त अब खासै त केही छैन। जस उहाँहरूको चाहिँ जस अब क्षति चाहिँ दह्रो भएको छ होइन, म्याक्सिमम् तपाईँको भन्नुहुन्छ भने 40देखि लिएर 45सम्म उहाँहरूको म्याक्सिमम् क्षति भएको छ। त्यो क्षतिपूर्ति चाहिँ अब जस अब कसले हुन्छ को हुन्छ यहाँको, उहाँहरूले चाहिँ अलिकति रेखदेख अब हेरिदिनु पऱ्यो उहाँहरूलाई, त्यही भन्न चाहन्छु मेरो तर्फबाट चाहिँ।
धन्यवाद।
धन्यवाद।